नमस्कार, नाइस समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ प्रमुख समाचारहरूबाट। कतार एयरबाट नेपाल आएका तेस्रो व्यक्तिमा पनि कोरोना संक्रमणको पुष्टि। कोरोना संक्रमित संख्या 6 पुग्यो। सातवटै प्रदेशबाट कोरोनाको परीक्षण सुरु गरिँदै आवश्यक जनशक्ति र उपकरण सम्बन्धित क्षेत्रमा पुगिसकेको स्वास्थ्य मन्त्रालयको दावी। आज लकडाउनको 10औं दिन, प्रतिबन्धलाई पूर्ण पालना नगर्दा संक्रमणको जोखिम बढ्दो। कोरोना संक्रमितको संख्या केही दिनमै 10 लाख पुग्ने WHO को चेतावनी। विपन्न समुदायलाई खाद्यान्न र आधारभूत सेवा उपलब्ध गराउन आग्रह। र युएफा च्याम्पियन्स र युरोपा लिग स्थगित, विम्बल्डन टेनिस पनि स्थगित। अब समाचार विस्तारमा। नेपालमा थप एकजनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले नियमित रूपमा आयोजना गर्ने मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा छैटौं कोरोना संक्रमित भेटिएको पुष्टि गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको पाँचौं, दोस्रो र छैटौं संक्रमित कतारबाट एउटै प्लेनमा आएको मन्त्रालयले जनाएको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै, जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजना मा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट, जुन पहिला दुईजना पोजिटिभ हुनुहुन्थ्यो, त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ। म यहाँहरूलाई जति यो डिटेल थाहा भयो त्यो डिटेल चाहिँ हामी पछि उपलब्ध गराउने नै छौँ। हाम्रो टोलीलाई, योसँग ट्रेसिङको काम गर्ने टोलीलाई र सम्बन्धित चिकित्सकहरूलाई यो कुरा जानकारीमा छ। उहाँहरूले अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो। यो पोजिटिभ केसको बारेमा योभन्दा बढी अपडेट छैन। आजसम्मको कुल परीक्षण 1184वटा हो। तर अहिले रनिङ भइरहेको अवस्था छ धेरैजसो। 43वटा अहिले प्रयोगशालामा रन भइरहेको अवस्था छ भने धरानमा 12वटा परीक्षण हुँदै गरेको अवस्था छ। त्यसले अब सङ्ख्याहरू बढाउँदै गरेको अनुमान गर्न सकिन्छ।
त्यसैगरी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचाररत कोरोना भाइरस कोभिड-19 संक्रमित दुईजनाको दोस्रो रिपोर्ट पुनः परीक्षण गर्दा पोजिटिभ आएको छ। नेपालका दोस्रो र तेस्रो कोरोना संक्रमित बिरामीको मंगलबार थ्रोट स्वाब सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। नेपालका दोस्रो र तेस्रो कोरोना संक्रमित बिरामीको मंगलबार थ्रोट स्वाब सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएको थियो। दोस्रो रिपोर्ट नेगेटिभ आए डिस्चार्ज गर्ने तयारी भए पनि पुनः परीक्षणमा रिपोर्ट पोजिटिभ आएपछि 2 दिनपछि फेरि नमुना सङ्कलन गर्ने तयारी भइरहेको अस्पतालले जनाएको छ। चैत 4मा फ्रान्सबाट कतारको दोहा हुँदै आएकी 19 वर्षीय युवतीमा चैत 10 गते र चैत 6मा युएईबाट आएका धादिङका 34 वर्षीय युवकमा चैत 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालका अनुसार उनीहरू दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। नेपालमा हालसम्म 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजना निको भएका छन्। नेपाल प्रहरीले लकडाउनमा भोकै परेकालाई राहत वितरण गर्ने काम सुरु गरेको छ। कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रण गर्न सरकारले लकडाउन सञ्चालन गरेसँगै विभिन्न बालगृह, वृद्ध आश्रम, मानव सेवा आश्रम, मजदुर, श्रमिक तथा भरिया र विद्यार्थीहरूमा राहतको अभाव देखिएको थियो। यस्ता व्यक्ति तथा सामाजिक सङ्घ संस्थामा आश्रितहरूलाई महानगरीय प्रहरी कार्यालयले राहत स्वरूप खाद्य सामग्री वितरण सुरु गरेको हो।
न्यूनतम 10 दिनसम्म पुग्ने गरी खाद्यान्न राहत सामग्री वितरण गरिएको महानगरीय प्रहरीले जनाएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख विश्वराज पोखरेलले महानगरीय प्रहरीको रानीपोखरी स्थित कन्ट्रोल कक्षको 100मा फोन आउने बित्तिकै नजिकको प्रहरी कार्यालयसँग समन्वय गरी राहत वितरण गर्ने काम भइरहेको बताउनुभयो।
धेरै यो आश्रमहरूमा चाहिँ हाम्रो खाद्यान्न समस्या भएको छ र यो रोजगारी टुटेको आश्रममा खाद्यान्न समस्याको कुराहरूले गर्दाखेरि यो समस्यालाई हल गर्नलाई हामीले सेकुटी मात्रै हेरेर हुन्न, अब पेटको समस्यालाई नै केही न केही हामीले पहल गऱ्यौँ भने सम्बोधन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले यो पहल गरेर विभिन्न बैङ्कहरूसँग सहकार्य गरेर अहिले हामी यो राहतलाई कन्टिन्यू वितरण गरिराखेका छौँ। यो चाहिँ लकडाउन अवधिभर म कन्टिन्यू नै वितरण गरिरहेको छु भन्ने मेरो प्रतिबद्धता छ, त्यो अनुसार वितरण पनि भइरहेको छ र विभिन्न बैङ्कहरूले सहकार्य गर्न एकदमै उत्साह पनि देखाइराख्नु भएको छ कि तपाईँसँग हामीहरू सहकार्य गर्छौँ, यो राहत वितरणलाई हामी अगाडि लैजान्छौँ भन्ने उहाँले उत्साह पनि देखाइरहनु भएको छ। त्यो अनुसार हामीलाई सहयोग जुटिरहेको छ, त्यही हामीले वितरण गरिराखेका छौँ। जसको गाँस बाँस कपासको समस्यामा जो बेहोरिया छ, खास गरेर चाहिँ जसको चुलो बल्दैन भन्ने अवस्था छ लकडाउनपछि, अब जो चाहिँ जसको बस्ने ठाउँ छैन, चुलो बल्ने अवस्था छैन, त्यस्तो परिवारहरूलाई जसको अहिले चाहिँ रोजगारी टुटेको छ, जसले बिहान काम गरेर बेलुका खान्थ्यो तर अहिले रोजगारी टुटिसकेपछि त्यो खाने अवस्था छैन, त्यस्ताहरूलाई केन्द्रित गरेर यो विभिन्न आश्रमहरू, वृद्ध आश्रमहरू, विभिन्न बालबालिकाहरू चाहिँ पालेर बसेकाहरू, यस्ताहरूमा चाहिँ यो ठुलो समस्या देखिएपछि यस्ता ठाउँहरूलाई केन्द्रित गरेर हामीले 100मा जति फोन आउँछ त्यो फोनको आधारमा हामीले यसरी राहत वितरण गरिराखेका छौँ।
हाल राहत वितरणका लागि विभिन्न बैंकले सहयोग गरेको उहाँले जानकारी दिनुभयो। महानगरीय प्रहरीले बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म राहत वितरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसका लागि हटलाइन नम्बर 100मा सम्पर्क गर्नुपर्ने प्रहरीले जनाएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को नमुना परीक्षण सातै प्रदेशबाट गर्ने भएको छ। यसका लागि आवश्यक जनशक्ति र उपकरण सम्बन्धित क्षेत्रमा पुगिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। प्रदेश नम्बर 1 मा धरानस्थित बीपी कोइराला विज्ञान प्रतिष्ठानमा सोमबारदेखि र गण्डकी प्रदेशको पोखरामा मंगलबारदेखि सो भाइरसको नमुना परीक्षण सेवा सुरु भइसकेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। प्रदेश नम्बर 2 को जनकपुर, सुदूरपश्चिम प्रदेशको धनगढी, कर्णाली प्रदेशको सुर्खेत र प्रदेश नम्बर 5 को बुटवल र बागमती प्रदेशको हेटौँडामा बिहिबारदेखि नमुना परीक्षण गर्न आवश्यक तयारी भइरहेको मन्त्रालयले जनाएको छ। प्रवक्ता डाक्टर देवकोटाका अनुसार सबै स्थानमा नमुना परीक्षणका लागि आवश्यक उपकरणसहित सम्पूर्ण सामग्री पुगिसकेको छ। यसअघि नै प्रयोगशाला सञ्चालन गर्न मन्त्रालयले जनशक्ति खटाएको थियो। चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व बिहिबार श्रद्धा भक्तिपूर्वक भगवान श्री रामचन्द्रको पूजा आराधना गरी मनाएको छ। कोरोना भाइरसको महामारीले अहिले देशै लकडाउन भएका कारण यस वर्ष रामनवमीका अवसरमा मन्दिरहरूमा भक्तजनहरू जाने अवस्था नरहेको हुनाले घरमै श्रद्धापूर्वक रामको पूजा गरी मनाएको हो। रामनवमी पर्वका अवसरमा काठमाडौँ स्थित 32 पुतलीमा रहेको राम मन्दिर बिहिबार 1 घण्टाका लागि खुलाएको थियो। कोरोना भाइरस कोभिड-19 को जोखिम रोकथामका लागि देशभर लकडाउन गरिएका कारण बन्द मन्दिर बिहान 9 देखि 10 बजे नित्य पूजाका लागि मात्र खुलाएको हो। पूजा समयमा यहाँका केही स्थानीयवासीले मन्दिर दर्शन गरेका थिए। अयोध्याका राजा दशरथका जेठा छोरा भई भगवान विष्णुको सातौं अवतारका रूपमा जन्मिएका श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसको नाश गरेको र आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्ने प्रेरणा दिलाएकाले उनको सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। छिमेकी मुलुक चीनको गन्जाउबाट मेडिकल सामग्री लिन नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको वाइडबडी A330 जहाज त्यसतर्फ प्रस्थान गरेको छ।
कोरोना भाइरस कोभिड-19 को औषधि तथा उपकरण लिन चार्टर गरिएको सो जहाज ग्वान्जाउ उडेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 11:30मा उडान भरेको सो जहाज ग्वान्जाउ पुगेर आजै राति काठमाडौँ फर्कने विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले जानकारी दिनुभयो। यसअघि बुधबार अस्ट्रेलियन र न्युजिल्यान्डका नागरिक बोकेर मलेसिया हुँदै अस्ट्रेलियाको सहर ब्रिस्बन पुगेको निगमको अर्को वाइडबडी जहाज पनि आजै राति फर्किने उडान तालिका रहेको छ। यसअघि चैत 16 गते निगमको वाइडबडी जहाजले ग्वान्जाउबाट करिब 13,000 स्वास्थ्य सामग्री ल्याएको थियो। देश लकडाउनको अवस्थामा निगमले विभिन्न मुलुकमा चार्टर तथा कार्गो उडान गरिरहेको छ। चीनका साङ्घाई लगायत गन्तव्य र श्रीलङ्काको कोलम्बो उडानका लागि पनि प्रक्रिया अघि बढेको निगमले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढ्न नदिन सरकारले लकडाउन लगाएको बिहिबार 10औं दिन पनि सहर बजार सुनसान बनेको छ। सरकारले सुरक्षित रही घरमै बस्न आग्रह गर्दै लकडाउन गरे पनि यसलाई तोड्ने क्रम भने तीव्र पाइएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई 3 घण्टा होल्डमा राखेर छोड्ने गरे पनि त्यो क्रम अझै नरोकिएको प्रहरीले जनाएको छ। अत्यावश्यक काममा हिँडेकालाई भने सोधपुछपछि छोड्ने गरेको प्रहरीले जनाएको छ। तर रमाइलोका लागि मर्निङ र इभिनिङ वाकका नाममा हिँड्नेलाई भने नियन्त्रणमा लिएर राख्ने गरेको प्रहरीको भनाइ छ। सहरी भेगमा तथा एका बिहानै र रातिको समयमा लकडाउन उल्लङ्घन बढी हुने गरेको प्रहरीको भनाइ छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी उमेश राज जोशीका अनुसार अत्यावश्यक कारणभन्दा पनि आत्मानुष्ठान नभएको वा हेलचेक्राइ गरेर बन्दाबन्दी उल्लङ्घन गर्नेको संख्या धेरै रहेको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन अत्यावश्यक सेवा बाहेक मुलुकभर हिँडडुलमा प्रतिबन्ध लगाए पनि त्यसको पूर्ण पालना हुन नसक्दा संक्रमणको थप जोखिम बढ्ने चिन्ता सामाजिक सञ्जालमा पनि व्यक्त भएका छन्। सुरुवातका 2-3 दिन लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गरिएकोमा अहिले जहाँ उल्लङ्घन गरेको भेटियो त्यही नियन्त्रणमा लिएर केही घण्टा राख्ने गरिएको प्रहरीले जनाएको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी बढ्दै गएपछि सरकारले यही चैत 11 गतेबाट लागू हुने गरी अत्यावश्यक बाहेक बाहिर ननिस्कन आदेश जारी गरेको थियो। नाइस समाचारमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचारका लागि नेपाल सरकारले बनाएको कोषमा बिहिबार विभिन्न वित्तीय तथा गैर वित्तीय संस्थाहरूले करिब 1.25 अर्ब रुपैयाँ सहयोग गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा अर्थ मन्त्रालय अन्तर्गतका विभिन्न वित्तीय तथा गैर वित्तीय संस्था प्रमुखहरूले कोरोना कोषमा सहयोग रकमको चेक सरकारलाई हस्तान्तरण गरेका हुन्। 20 वटा भन्दा बढी वाणिज्य बैंकहरूले 22 करोड रुपैयाँ सरकारलाई हस्तान्तरण गरेका छन् भने सञ्चार मन्त्रालयका अन्तर्गतका संस्था नेपाल दूरसञ्चार प्राधिकरणले 15 करोड रुपैयाँ र नेपाल टेलिकमले 12 करोड रुपैयाँ हस्तान्तरण गरेको छ। त्यसरी नै बीमा समितिले 5 करोड, नेपाल धितोपत्र बोर्डले 3 करोड, कर्जा तथा निक्षेप सुरक्षण कोषले 3 करोड, नेपाल स्टक एक्सचेन्जले 3 करोड 51 लाख 5 रुपैयाँ सरकारलाई हस्तान्तरण गरेको छ। सीडीएस कम्पनीले 35 लाख, राष्ट्रिय बीमा कम्पनी लिमिटेड 2 करोड, राष्ट्रिय बीमा संस्थानले 1 करोड 8 लाख, नेपाल पूर्व बीमा कम्पनीले 1 करोड 11 लाख, नागरिक लगानी कोषले 2 करोड 10 लाख, कर्मचारी सञ्चय कोषले 5 करोड रुपैयाँ कोषमा हस्तान्तरण गरेको हो। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले आउँदा केही दिनभित्रै विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 10 लाख पुग्ने बताएका छन्। यसका अलावा WHOले सावधानीका उपाय बारेमा आफ्नो सुझाव परिमार्जन गर्दै मास्कको प्रयोगलाई प्रोत्साहन गर्ने विषयमा समेत छलफल गर्न लागेको जनाएको छ। जोन्स हकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार पुष्टि भएका कोरोना भाइरस संक्रमणको संख्या 9,37,567 पुगेको छ भने 47,256 भन्दा बढीले ज्यान गुमाएका छन्। कोरोना भाइरसको सम्भावित जोखिमलाई ध्यान दिँदै विश्वभरि कुल जनसङ्ख्याको आधा मानिस कुनै किसिमको नियमनको अवस्थामा रहेको बताएको छ। विश्व स्वास्थ्य संगठन WHOका प्रमुखले कोरोना भाइरसका कारण ज्यान गुमाउनेहरू उच्च गतिमा बढेर गत साता दोब्बरभन्दा बढी पुगेकोमा चिन्ता व्यक्त गरेका हुन्। यसैबीच WHO, विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले विकासोन्मुख देशमा अर्थतन्त्र तहस नहस नहोस् भन्दै त्यस्ता राष्ट्रमा ऋण सहायताको लागि आग्रह गरेका छन्। यसका साथै WHO प्रमुखले सरकारहरूले जोखिममा रहेका समुदायलाई खाद्यान्न र अन्य आधारभूत सेवा उपलब्ध गराउनुपर्ने बताएका छन्। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कोरोना भाइरसको प्रकोप बढ्दो गतिमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1834 व्यक्तिमा यसको संक्रमण भेटिएको छ। पछिल्लो 24 घण्टाभित्र 437 जना नयाँ संक्रमित थपिएका छन् भने संक्रमणबाट 41 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी संक्रमितहरूमध्ये 143 जना निको भई फर्किएका छन्। अरू सबैजना अस्पतालमा उपचाररत रहेको भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। प्रत्येक दिन नयाँ नयाँ संक्रमित थपिएसँगै भारतले घोषणा गरेको लकडाउनको अवस्थामा थप कडाई गर्ने भएको छ। बिहिबार बिहान भारतीय गृह सचिव अजय भल्लाले भारतको गृह प्रशासनको आदेशमा जारी लकडाउनको नीतिलाई अझै कडा रूपमा पालना गराउन सबै राज्य सरकारहरूलाई आग्रह गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै मात्र त्यहाँ 21 दिनसम्म सम्पूर्ण देशभरि लकडाउनको घोषणा गरेका थिए। अब पालो खेलकुद समाचारको। युएफा च्याम्पियन्स लिग फुटबलका सम्पूर्ण खेलहरू अनिश्चितकालको लागि स्थगित भएका छन्। युरोपियन फुटबल महासंघ युएफाका 55 सदस्यीय राष्ट्रबीच बुधबार भएको भिडियो कन्फरेन्सपछि युरोपियन फुटबलका सम्पूर्ण प्रतियोगिता अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको हो। यो सँगै क्लब फुटबलका दुई ठूला प्रतियोगिताहरू युएफा च्याम्पियन्स लिग र युरोपा लिग रोकिएको छ। युरोकप फुटबल छनौटको प्ले अफ खेलहरूपछि सारिएको छ भने महिला च्याम्पियन्स लिगका खेलहरू पनि रद्द गरिएका छन्। युरोकप फुटबल अर्को वर्ष हुने भएपछि सन् 2021 का लागि तय भएको महिलाहरूको युरोकप 2022 का लागि सारिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलका खेलहरू यसअघि नै अप्रिल 30 तारिकसम्मको लागि रोकिएको थियो। उता यस वर्षको विम्बल्डन टेनिस प्रतियोगिता पनि स्थगित भएको छ। इङ्ल्यान्डमा आयोजना हुँदै आएको सो प्रतियोगिता घाँसे कोर्टमा हुने वर्षको एक मात्र ग्रान्ड स्लाम टेनिस हो। यसअघि क्ले कोर्टमा हुने ग्रान्ड स्लाम टेनिस प्रतियोगिता फ्रेन्च ओपन पनि स्थगित भइसकेको छ। विम्बल्डनको आयोजक अल इङ्ल्यान्ड क्लबले कोरोना भाइरस महामारीले उत्पन्न गरेको विषम परिस्थितिको कारण प्रतियोगिता स्थगित गर्नुपरेको स्पष्ट पारेको छ। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कतार एयरबाट नेपाल आएका तेस्रो व्यक्तिमा पनि कोरोना संक्रमणको पुष्टि। कोरोना संक्रमित संख्या 6 पुग्यो। सातवटै प्रदेशबाट कोरोनाको परीक्षण सुरु गरिँदै आवश्यक जनशक्ति र उपकरण सम्बन्धित क्षेत्रमा पुगिसकेको स्वास्थ्य मन्त्रालयको दावी। आज लकडाउनको 10औं दिन, प्रतिबन्धलाई पूर्ण पालना नगर्दा संक्रमणको जोखिम बढ्दो। कोरोना संक्रमितको संख्या केही दिनमै 10 लाख पुग्ने WHO को चेतावनी। विपन्न समुदायलाई खाद्यान्न र आधारभूत सेवा उपलब्ध गराउन आग्रह। र युएफा च्याम्पियन्स र युरोपा लिग स्थगित, विम्बल्डन टेनिस पनि स्थगित। हवस् त नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।